सीके लालज्यू, यहाँलाई अनलाइन खबरमा स्वागत छ।
हजुर, हस्, धन्यवाद।
यहाँले यो निर्वाचनको मत परिणाम आउने क्रम सुरु भइरहेछ, यो प्रारम्भिक रुझानलाई कसरी विश्लेषण गर्नुहुन्छ?
यो त कुनै अप्रत्यासित जस्तो त लाग्दैन, किनभने यो हावा त तपाईँहरूले समेत मिडियाले त देखाइ नै रहेको थियो नि त 15 दिनदेखि नै कि अब जुन उद्देश्यको लागि यो सरकार गठन भएको थियो, निर्वाचन गरायो र अपेक्षित परिणामतिर उन्मुख छ, यसमा केही अस्वाभाविक छैन।
यो आकर्षणको लहर मतदाताहरूलाई चाहिँ घन्टीप्रति राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसपटक धेरै मत दिएर जिताउनु पर्छ भन्ने कुरा चाहिँ कसरी आयो होला? यसको पछाडिको कारणहरू चाहिँ के के हुन सक्छन्?
होइन, यो आकर्षण होइन, स्थापित दलहरूप्रतिको विकर्षण हो। किनभने सन् 2015 देखि नै लगभग सबै दल एउटै भएर गइसकेका थिए। त्यसमा यो रास्वपा पनि मिसिएको थियो अलि दिन, खास गरेर रवि लामिछाने उप प्रधानमन्त्री भएपछि। तर उनी निष्कासित भइसकेपछि दुईटा देखियो, एउटा चाहिँ स्थापित शक्ति र अर्को अलि फरकतिर आकर्षण छैन भन्ने कुरा त कम मत खसेकोले देखायो, तर खसेको मतमा पुरानाहरूप्रति विकर्षण कति धेरै छ भन्ने पनि देखियो नि त।
ओके, यहाँले पुराना दलहरू भन्नुभयो, तर पुराना दलहरूमध्ये पनि जस्तो नेपाली काङ्ग्रेसले चाहिँ गगन थापाको नेतृत्वमा पार्टी आइसके पछाडि एउटा परिवर्तन छ, एक किसिमको मोमेन्टम लेला भन्ने उहाँहरूको दाबी थियो, त्यो चाहिँ हुन सकेन। यसमा मैले एउटा कुरा चाहिँ के पनि जोड्न खोजेको भने भदौ 22, 23 र 24मा जे कुरा भयो त्यसलाई चाहिँ नेपाली काङ्ग्रेसले अलिकति सुरुमै यसलाई होइन हामीबाट गल्ती भयो, हामी सुधारेर जान्छौँ भन्ने कुरा थियो नि, त्यो हुँदाहुँदै पनि त्यसको त खासै प्रभाव परेको देखिएन नि।
कस्तो भने घरमा आगो लागिसकेपछि मबाट गल्ती भएको थियो भनेर त्यो गल्तीले घर त फर्किँदैन नि। कङ्ग्रेस रातारात समाप्त भएको होइन। सन् 2015 देखि नै कङ्ग्रेसले जुन बाटो समातेको थियो त्यो बाटोको ड्राइभर चाहिँ कहिले सुशील कोइराला, कहिले शेरबहादुर देउबा भए पनि त्यसको सहचालक, त्यसको सहयोगीमा त गगन थापाहरू पनि थिए नि त। त्यसैले त्यो पार्टीप्रतिको विकर्षण त हुनु स्वाभाविक थियो नि।
यहाँले अघि उल्लेख गर्नुभएको कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिजीको एउटा पोजिसन थियो, उहाँप्रति 79को चुनावमा भन्दा खसिलो थियो उहाँको लोकप्रियता, तर काठमाडौँ महानगरका पूर्व मेयर बालेन्द्र शाहको जब प्रवेश भयो त्यही कारणले यो लहर आएको भन्न खोज्नु भएको।
बालेन्द्र शाहले मात्रै लहर आएको, त्यति एउटा व्यक्तिलाई चाहिँ त्यति ठुलो सिंहासनमा अहिले नराखिहालौँ। मुख्य कुरा के हो भने यो रास्वपाले जुन उम्मेदवारहरू राखेका थिए तीमध्ये केही बाहेक सबै नयाँ जस्तो अनुहार भएकाले यिनलाई हेरौँ नि त भन्ने किसिमको पुरानाहरू यत्रो वर्ष हेरियो, यिनलाई पनि एकचोटि हेरौँ, जसरी एकपटक माओवादीलाई पनि हेरौँ भन्ने भएको थियो, किनभने कङ्ग्रेस एमालेसँग विकर्षण बढेको थियो। अहिले चाहिँ माओवादी पनि विकर्षण, माओवादीप्रति पनि विकर्षण भएको हुनाले यो मैले भनिहालेँ नि, यो दोहोऱ्याउनु पर्छ यो कुरा, यो रास्वपाको आकर्षण चाहे बालेन अथवा रवि कसैको आकर्षण होइन, स्थापित दलहरूप्रतिको विकर्षण हो। आकर्षण भइदिएको भए त के अरे मत खसेको सङ्ख्या 60 मात्रै किन 74 75 हुन्थ्यो नि, त्यसलाई पो भन्छन् त के अरे इलेक्ट्रोल सुनामी भनेर, चुनावको चाहिँ लहर आएको भनेर। कुनै लहर होइन, विकर्षणको लहर हो, आकर्षणको लहर होइन यो।
यहाँ स्थापित दलहरूमा पनि अघि हामीले नेपाली काङ्ग्रेसको कुरा गऱ्यौँ। अब नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी जो हिजोको माओवादी पनि हो र अर्को एउटा सङ्केत यो भक्तपुर 1 को गणना पनि भइरहेको हुनाले नेपाल मजदुर किसान पार्टी वा जनमोर्चा, राप्रपा जस्ता दलहरूको लागि चाहिँ के सन्देश हो यो के अरे निर्वाचनको?
दलहरूको लागि त के सन्देश हो भने जुन किसिमको राजनीति यो देशमा सन् 2013 देखि सुरु भयो, कि पहिलो संविधान सभाले एउटा ठुलो परिवर्तनको नेपाली समाजमा सपना देखाएको थियो। त्यो सपना तुहियो सन् 2013 पछि। अब चाहिँ यही यिनले जो त्यो सपनाको निर्मम हत्या जुन दलहरूले गरे, कोही पक्षमा रहेर कोही विपक्षमा रहेर, तिनले चाहिँ नेपालको एउटा एक किसिमले चाहनालाई ठम्याउने किसिमको सङ्गठनको नयाँ स्वरूप ल्याउने, नेतृत्वमा नयाँ अनुहारहरू ल्याउने, 40 वर्षदेखि 30 वर्षदेखि 25 वर्षदेखि उस्तै अनुहार नेतृत्वमा देखेपछि त अलिकति विकर्षण त हुन्छ नि त। सामान्य मतदाताको पुस्ता फेरिसक्यो, मत खसाल्नेमा तीन तीन पटक, नेतृत्वमा चाहिँ उही पुरानो पुस्ता हुनु र इतिहासको ब्याज खानु भनेर इतिहासको ब्याज त सधैँ पाइँदैन नि त।
यो अब राजनीति के अरे मा प्रकट भए पनि अब सामाजिक सांस्कृतिक सबै कुराहरू चाहिँ जोडिन्छ। त्यो एङ्गलबाट हेर्दा चाहिँ यो रासोपाको उदय नै भनौँ न लाई कसरी लिन सकिएला?
त्यसमा चाहिँ दुर्भाग्यवश कुनै खासै परिवर्तन हुने सम्भावना आजको मितिसम्म देखिँदैन, किनभने चारवटा एमाले मध्ये तीनवटा एमाले तल गएको छ, एउटा एमाले माथि आएको छ। त्यो भनेको नृजातीय बहुसङ्ख्यकवाद, नृजातीय राष्ट्रवाद, खसार्य नृजातीयता, त्यसको वर्चस्वलाई रास्वपाले चुनौती दिँदैन, किनभने रास्वपा पनि त्यही वर्चस्वको आधारमा निर्वाचनमा आएको हो।
यो खास गरी रासोपा त 79को निर्वाचनमै आइसकेको पार्टी हो। त्यसभन्दा पछाडि जस्तो कुलमान घिसिङले उज्यालो नेपाल पार्टी भनेर प्रयत्न गर्नुभयो, उता धरानको मेयरले हर्क साम्पाङले चाहिँ श्रम संस्कृति पार्टी भनेर प्रयास गर्नुभयो, अरू पनि केही साना केहीले प्रयत्न गर्नुभयो, तर उहाँहरूतिर चाहिँ आकर्षण देखिएन नि। यहाँले अघि चाहिँ परिवर्तनको चाहनाले मत यता आएको भन्नुभयो, तर त्यो नयाँहरूमा तिर नि मत त गएको देखिएन नि।
चाहना मात्रले मतदाताको चाहना र मतपेटिकासम्मको यात्रामा तपाईँले विचार गर्नुभयो भने अरू धेरै अवयवहरूले काम गर्छ। कसको प्रचारमा कति धेरै चाहिँ स्रोत प्रयोग भएको छ, कस्तो किसिमको अङ्ग्रेजीमा बज भन्छन् कि यो जित्दैछ भन्ने माहौल बनाउनमा तपाईँहरू जस्तो मिडियाले कतिको मेहनत गरेको छ, कुलमानजीको हर्ष साम्पाङको कुन चाहिँ फेसबुकमा अथवा के अरे ट्विटरमा अथवा इन्स्टाग्राममा जुन किसिमले रास्वपाले खर्च गरेको थियो देखिने गरी वा नदेखिने गरी, अथवा यो मूलधार भनिने खसारेवादी मिडियामा कता हेर्नुभयो उहाँहरूको अनुहार तपाईँहरूले? उहाँहरूलाई त्यो मतदाताको चाहना र मतपेटिकासम्मको यात्रा, त्यो दूरी तय गर्नलाई जुन किसिमको यात्रुवाहकहरू चाहिन्छ त्यो न कुलमान घिसिङसँग थियो न हर्ष साम्पाङसँग थियो।
यो उसलाई यो जित्दै गरेको दललाई नेतृत्वलाई केही भन्न चाहनुहुन्छ यो गणना भइरहेको बेलामा?
होइन, उहाँहरूलाई अहिले के भन्ने, उहाँहरूलाई त अहिले उन्माद छ, स्याम्पेनको बोतल खोल्नु होला, नाच्नु होला, सिंहदरबार जल्दा त नाच्नु भएको थियो, अहिले नाच्न दिनुहोस्, अहिले केही सल्लाह दियो भने उल्टा असर पर्छ।
अन्तिममा एउटै कुरा, अब नेपाली राजनीति कता जाने सङ्केत हो यो मत परिणामले भनेको के भनिरहेको हामीलाई?
यो कस्तो भने यो देशमा अस्थिरता त्यति सजिलैसँग जाँदैन, किनभने स्थिरताको नाउँमा यति धेरै अत्याचार भएको छ, कहिले पञ्चायतको नाउँमा, कहिले सबै पार्टी मिलेर गरेको नाउँमा, यो अस्थिरताले स्थिरताको नाउँमा अस्थिरतासँग तर्साउने नाउँमा यति धेरै नेपाली मतदाताको मनस्थितिलाई गिजोलिएको छ कि स्थिरता र अस्थिरता बिचको द्वन्द्व चाहिँ कायम नै रहन्छ। अनुहार फेरिएको छ। मैले अघि नै भने चारवटा एमाले मध्ये अर्को एउटा एमाले तलबाट माथि आएको छ। त्योभन्दा धेरै फरक त राजनीतिमा आजको मितिसम्म देखिँदैन। भोलि होस् त्यो हामी प्रार्थना गरौँ, शुभकामना दिउँ नयाँ जित्नेहरूलाई, पछाडि परेकाहरूलाई। राजनीतिमा हार भने हुँदैन, पछाडि पर्नेहरूलाई तपाईँहरू फेरि अलि आफ्नो आत्मालोचना गर्नुहोस्, आत्ममन्थन गर्नुहोस्, विचार गर्नुहोस् कहाँ के चुक भयो र त्यो अनुसार सुध्रिनुहोस्। राजनीतिमा हार भन्ने हुँदैन, अगाडि र पछाडि पर्ने मात्रै हुन्छ।
यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।